हेलो गाइस, सबैजनालाई दर्शन नमस्ते। सबैजना आरामै हुनुहुन्छ होला, I hope, मलाई विश्वास छ तपाईँहरू आरामै हुनुहुन्छ भन्ने आशा छ मलाई, र म पनि आरामै छु। दिनभरि घर बस्दा बस्दा दिक्क लागेर के गरौँ के गरौँ भइरहेको छ। अब के गर्ने, अब म आज फेरि एउटा भिडियो लिएर आउँदैछु। करेन्ट चाउचाउ खान मन लाग्यो मलाई, टक्क चाउचाउ लिएर बनाएर हजुरलाई म देखाउँछु ल।
साथीहरू, करेन्ट चाउचाउ खाने सोच गरेको थिएँ मैले, फेरि नानीहरूको प्लान चाहिँ यहाँ मोमो खाने प्लान रहेछ क्या आज। दुईटा हाम्रो चाहिँ भाँडा अलिकति सानो सानो छ क्या दुईवटा, त्यही भएर दुई एकैचोटि हुन्छ भनेर नानीहरूले चाहिँ मोमो बनाउने सोच गरेको रहेछ। मलाई त थाहा पनि थिएन है। मोमो पाक्दैछ, पाकिसकेको छ लगभग लगभग। अनि सानो भाँडा हेरौँ है त, सानो भाँडामा के कस्तो भइरहेछ। ल हेर्नु, सानो मोमो पाक्दैछ हाम्रो भाँडामा। अनि ल हेर्नुहोस् साथीहरू, मोमो चाहिँ पाक्दैछ दुईवटा भाँडामा, रेडी हुँदैछ। ल हेर्नुहोस् मेरो किचनको अवस्था। यही हो मेरो किचन, त्यस्तो राम्रो पनि छैन, त्यस्तो नराम्रो पनि छैन होला सायद। मेरो लागि त राम्रै छ, गरिबको झुपडी यस्तै त हो नि है। अब त्यस्तो राम्रो त भन्दिनँ म, जस मेरो लायक, मेरो घाँटी हेरेर हाड निल्नु हड्डी निल्नु भन्छन् नि त होइन, त्यस्तै छ अलिअलि मेरो लागि ठिकै। ल है साथीहरू, यो पाकिसक्यो मेरो। मोमो खाइसक्यौ? खाइसकेपछि देखायो क्या साथीहरू, मेरो हात खाली नै थिएन, त्यो भएको भएर सबै छ मोमो खाली चैट। यहाँ साह्रै दिदीलाई र मलाई होला बाँकी। त्यसरी ल साथीहरू, मैले रेडी गरिसकेँ। अनि अचार, अनि करेन्ट चाउचाउ, मोमो, अन्डा, कागती रेडी गरेँ। अब म चाहिँ खान्छु है त साथीहरू। रेडी गरेर फाइनली मैले अब खानालाई हामी आमा छोरी बसेर, मलाई फेरि यो मोमोमा उ चाहिन्छ क्या, के अरे सस चाहिन्छ क्या मलाई, यो टोमाटो सस। ल ल ल, अचार पनि राखेँ, कस्तो मिठो होला जस्तो छ अचार। ल अब खाना सुरु गरेँ है साथीहरू। नानी तैँले चाउचाउ खाने हो? ल मेरो चाहिँ फर्स्ट बाइट। नानीले चाहिँ अघि नै खाइसकेछ, भोक लाग्यो भनेर आत्तिएर अघि नै खाइसकेछ है। कागती राखेर कस्तो मिठो हुन्छ यो करेन्ट चाउचाउ। मैले खासै खाना त खान्न, तर आज खान मन लागेर। मिठो भएको रहेछ है चाउचाउ त नानी। करेन्ट नानीले खाएर नै उठेछ के अरे, यसलाई फास्ट खानुपर्छ। अनि अब भिडियोमा बसिराख्न सक्दैन नि त बच्चा बच्ची केटाकेटी। मोमो अझै अचार थोरै भयो क्या यहाँ। पिरो मैले खुर्सानी खाने ल्याएको थिएँ, नखाने होला। बाबु खान्छ एक पिस। पिरो भयो गाइसहरू, पिरो भयो।
सस चाहियो, पिरो भयो। साथीहरू, पिरो भएर आत्तिएर ड्रागन फ्रुट खान लाग्छु। मिठो फेरि यति मिठो भएको छ, तर पिरो भयो क्या। Oh my God. हजुरलाई थाहा नि, जति पिरो भयो त्यति झन् खाम खाम हुन्छ नि। अझ अर्को पिस छैन। ल साथीहरू, फाइनली खाएर सकेँ, तर सरी एकदम गाह्रो भयो, पिरो भयो। मैले पिरो अमिलो केही खान्न नि त खासै, त्यही भएको भएर बल्ल बल्ल सकेँ, बोल्न नि सकेँ होइन। फेसै त्यो अर्कै देखियो कि पिरोले। जतिजना साथीहरू हेर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, मलाई विश्वास छ। मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। गरिराख्नु भएको सबैजना साथीहरू हुन्छ, सबैजना धेरै धेरै धन्यवाद। Bye bye.